तपाईँहरू चाहिँ प्रवेश पत्र आइसकेको छ। तपाईँहरूको इक्जाम 5 गते। तपाईँको चाहिँ इक्जाम सेन्टर त आएको छैन, तर प्रवेश पत्र कसरी तपाईँहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा र त्यसलाई प्रिन्ट कसरी गर्ने त्यो पनि म तपाईँको मोबाइलबाट चाहिँ कसरी गर्ने त्यसको बारेमा आज हामी चर्चा गर्छौँ। तपाईँहरू कृपया ध्यान दिएर हेर्नुहोला। तपाईँहरू आफ्नो मोबाइलमा है, यदि तपाईँले चाहिँ फर्म भर्नुभएको छ, तपाईँको चाहिँ अब प्रवेश पत्र अब साइबर यताउति जानु पर्दैन। तपाईँहरू आफ्नै मोबाइलमा कसरी हेर्ने, कसरी डाउनलोड गर्ने त्यसको बारेमा हामी कुरा गर्छौँ। तपाईँहरू सबभन्दा पहिला आफ्नो मोबाइलमा गएर तपाईँहरू के गर्न सक्नुहुन्छ भने क्रोम ब्राउजर या कुनै पनि ब्राउजर छ भने खोलिहाल्नुहोला। यहाँ लेख्नुहोला tsc.gov.np यो लेख्नुहोला है साथीहरू। अनि यहाँबाट सर्चमा थिच्नुहोला। यहाँबाट हाम्रो सबभन्दा पहिला जुन यो आउँछ यहाँ शिक्षक सेवा आयोग, यसमा जानुहोला। यसमा गइसकेपछि यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँबाट हाम्रो यो शिक्षक सेवाको यो यस्तो वेबसाइट खुल्छ। यहाँबाट तपाईँहरू यहाँ अध्ययन अनुमति पत्र छ, खुला आन्तरिक बढुवा छ, अनलाइन पोर्टल, यहाँबाट तपाईँहरू यो हाम्रो वेबसाइट हो। यहाँबाट विज्ञापनहरू हेर्न सक्नुहुन्छ। यसले चाहिँ सेन्टर दिएको छैन, यहाँबाट हाम्रो सेन्टर आएको छैन। अब हामी के गर्छौँ भने प्रवेश पत्र हेर्नको लागि हामी के गर्छौँ भने माथि नै यहाँबाट तपाईँहरू यहाँ खुला आन्तरिक बढुवा छ, योमा जानुहोला, योमा थिच्नुहोला। योमा गइसकेपछि हाम्रो यस्तो खुल्छ। यहाँबाट हेर्न सक्नुहुन्छ एकाउन्ट लगइन रजिस्टर भन्ने अप्सन आउँछ। तपाईँले चाहिँ जुन फर्म भर्नुभएको थियो त्यसमा जुन जिमेल आइडी र पासवर्ड बनाउनु भएको थियो, आइडी पासवर्ड, त्यो हाल्नुपर्ने हुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ निम्न माध्यमिक तहको पनि खुला भइसकेको छ। यहाँबाट हामी आफ्नो प्रवेश पत्रको लागि के गर्छौँ भने यहाँबाट एकाउन्ट योमा जानुहोला, एकाउन्ट लगइनमा यसमा जानुहोला। त्यसपछि यहाँबाट गइसकेपछि हामी के गर्छौँ भने यहाँ तपाईँको चाहिँ यहाँ तिनवटा कुरा आउँछ। यहाँ हाम्रो आइडी, जुन आइडी दिएर तपाईँले चाहिँ फर्म भर्नुभएको थियो त्यो जिमेल हाल्नुहोला, अनि यहाँ पासवर्ड दिनुहोला, अनि यो क्याप्चा चाहिँ यो टाइप गर्नुहोला। यो बक्समा गल्ती नगर्नुहोला। यहाँबाट आफ्नो चाहिँ जिमेल आइडी हालिदिनु होला। त्यसपछि यहाँबाट हामी के गर्छौँ भने यो क्याप्चा चाहिँ हेरेर टाइप गर्नुहोला। यहाँबाट हाम्रो के छ भने यक्स क्यापिटल छ, क्यापिटल स्मल हेरेर हाल्नुहोला। त्यसपछि यहाँ 5 छ, 5। त्यसपछि हाम्रो यहाँ क्यापिटल डी छ, यहाँबाट क्यापिटल डी, स्मल पी छ, पी। त्यसपछि यहाँ W9 छ, क्यापिटल डब्लु छ, क्यापिटल, अनि 9 छ, 9 गरिदिए। अब यहाँबाट क्याप्चा चाहिँ मिलाइहाल्नु होला। यहाँबाट हेर्न सक्नुहुन्छ X5DPW9। यहाँबाट लगइनमा जानुहोला। यति गरिसकेपछि यहाँबाट लगइनमा जानुहोला। यो लगइनमा जानुहुन्छ भने तपाईँको चाहिँ आइडी खुल्छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यो सबै कुराहरू खुल्यो। अब यहाँबाट तपाईँहरूलाई केही जानु पर्दैन। यहाँबाट तपाईँहरू के गर्न सक्नुहुन्छ भने डाइरेक्ट यो तिनवटा डट आउँछ व्यक्तिगत विवरण भनेर यो कुनामा, योमा थिच्नुहोला। योमा थिचिसकेपछि तल गर्नुहुन्छ भने यहाँबाट हाम्रो दस्तखत पेस गरेको विवरण भन्ने अप्सन देखाउँछ, यसमा थिच्नुहोला। योमा थिच्नुहोला दस्तखत पेस गरेको। यहाँबाट तपाईँले चाहिँ जति फर्म भर्नुभएको थियो त्यो सबै यहाँ देखाउँछ। सबभन्दा तल हुन्छ हाम्रो यो, जस्तै कि यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट हामी के गर्छौँ भने अलि यतातिर सार्छौँ अनि यहाँबाट भ्यूमा जानुहोला। यो भ्यूमा गएर हामी हेर्छौँ, भ्यूमा थिच्नुहोला। भ्यूमा थिचिसकेपछि हाम्रो यहाँबाट हेर्न सक्नुहुन्छ प्रवेश पत्र हेर्न यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सन आएको छ, योमा थिच्नुहोला। अनि योमा थिचिसकेपछि यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ तपाईँको चाहिँ प्रवेश पत्र आइसकेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ रोल नम्बर, हाम्रो यहाँ रोल नम्बर छ है। यहाँ यो तरिकाले तपाईँहरू के गर्न सक्नुहुन्छ भने आफ्नो अब यो त खुल्यो, अब यसलाई डाउनलोड गर्नलाई यहाँ के गर्न सक्नुहुन्छ भने यहाँ प्रवेश पत्र डाउनलोड गर्नुहोस्, यसमा थिच्नुहोला। योमा थिचिसकेपछि तपाईँको चाहिँ यहाँ प्रवेश पत्र होइन, यहाँ शिक्षक सेवा आयोग पिडिएफ यहाँ डाउनलोड अगेन देखाइरहेको छ। मैले एकचोटि डाउनलोड गरेको थिएँ, तपाईँहरूमा डाउनलोड देखाउँछ भने या कुनै अर्को चिज डाउनलोड गर्नुभएछ भने डाउनलोड अगेन पनि देखाउँछ। यसमा थिच्नुहोला, तपाईँको फाइल यहाँ डाउनलोड हुन्छ। यहाँ डाउनलोड गरिसकेपछि तपाईँहरू के गर्न सक्नुहुन्छ भने यहाँ ओपन गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तरिकाले तपाईँहरू आफ्नै मोबाइलबाट आफ्नो प्रवेश पत्र डाउनलोड गरेर प्रिन्ट गराउन सक्नुहुन्छ। अर्को भिडियोमा चाँडै नै अब निमाविको फर्म कसरी भर्ने त्यसको भिडियो लिएर चाँडै नै आउँछु। तबसम्म म भूपेन शाह बिदा लिँदै जय नेपाल।